जय मसीह हजुरहरू सबैजनालाई गुड मर्निङ। आजको बाइबल पाठ रहेको छ फिलिपी 2 अध्यायको 3 र 5। 3 मा यसरी लेखिएको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। 5, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। आमेन। धन्यवाद हजुरहरू सबैजनालाई। साँच्चै आज चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने हाम्रो जीवनमा चाहिँ नम्रताको चाहिँ एकदम आवश्यकता छ। हाम्रो जीवनमा नम्रताले चाहिँ हामीलाई ख्रीष्टको प्रेम झल्काउँछ, होइन? हामीलाई नम्रता हुन चाहिँ के के कुराले रोक्दछ भने मान्छेमा स्वार्थ, अहङ्कार, रिस अनि घमण्डका चिजहरूले चाहिँ हामीलाई हाम्रो जीवनमा नम्र हुनबाट रोकिरहेको हुन्छ, होइन? आज फिलिपीको 2 अध्यायको हजुरको 1 देखि 11 सम्म हेर्नुभयो भने चाहिँ ख्रीष्टले गर्नुभएको प्रेम, होइन, ख्रीष्टले सिकाउनु भएको कुराहरू अनि नम्रताको कुराहरू अनि ख्रीष्टले चाहिँ हामीलाई गर्नुभएको प्रेम अनि उहाँले हाम्रो पापको लागि, पाप क्षमाको लागि चाहिँ क्रुसमा गर्नुभएको, मृत्युसम्म गर्नुभएको चिजहरू अनि उहाँले आफैले आफूलाई होच्याउनु भएको कुराहरू चाहिँ छ है। हामीले चाहिँ अब मैले यो बाइबल पाठ गर्दै गर्दा धेरै ठाउँहरूमा चाहिँ हामीले चाहिँ नम्रतालाई रोक्ने चिजहरूमा चाहिँ एउटा चाहिँ क्षमाको कुरा पनि हुन्छ है। जब हाम्रो जीवनमा क्षमा भन्ने चिज हुँदैन नि, एकले अर्कालाई जब क्षमा गर्दैनौँ, त्यसपछि त्यसमा हामीले प्रेमहरू हुँदैन एक अर्कामा है। नम्रताका कुराहरूलाई क्षमाहरूले पनि रोक्छ है। अनि कति कुराहरूमा चाहिँ अब हामी मानिस हो है, अब मानिसबाट गलत चिजहरू हुन्छ नि त है। अनि गलत चिजहरूलाई चाहिँ कोही जानेर हुन्छ, कोही अन्जानमा हुन्छ। हामीले चाहिँ एकअर्कालाई चाहिँ क्षमा दिन सक्नुपर्छ, किनकि क्षमाले नै सम्बन्धमा नयाँ सुधार र प्रेम देखाउँछ, होइन? परमेश्वरले भन्नुभएको छ है, नम्र हृदय हुनेहरूले चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ है। हितोपदेश अब 22को 4मा पनि लेखेको छ, नम्र हृदयले चाहिँ हामीलाई चाहिँ घमण्ड यस्तोहरूबाट चाहिँ हामीलाई रोक्दछ है। अनि त्यही भएर म चाहिँ एकअर्कालाई के भन्न चाहन्छु भने प्रेम गर्नुहोस् एकअर्कालाई, अनि एकअर्कामा नम्र हुनुहोस्, होइन? एकअर्काको साथ सहयोग दिनुहोस्, होइन? अनि सपोर्टहरू गर्नुहोस्, प्रेमहरू गर्नुहोस्। अब हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ के चाहन्छौँ भने हामी सबैले प्रेम हामीलाई गरोस् भन्ने चाहन्छौँ भने चाहिँ हामीमा चाहिँ नम्रता अनि धैर्यता चाहिँ हुनुपर्छ है। अनि हामीले चाहिँ परमेश्वरसँग जहिले पनि माग्नुपर्ने चिजहरू चाहिँ हाम्रोमा नम्रताको हृदय दिनुहोस् भनेर हामी चाहिँ जहिले पनि माग्नुपर्छ। अनि जब हाम्रोमा नम्रताको हृदय परमेश्वरले दिनुहुन्छ कि, दिनुभएपछि चाहिँ हाम्रो जीवनमा सधैँ शान्ति, सुख र खुसी आउँछ। यहाँ हजुरहरूलाई म के भन्न चाहन्छु भने फेरि पनि हजुरहरू नम्र हुनुहोस् र परमेश्वरलाई प्रेम गर्नुहोस्। धन्यवाद हजुरहरू सबैजनालाई। Have a good day and God bless you.